मासु र भात खाएर आएको त आफ्नै बिहा पो खाएर आएको रहेछ, बिहाको भोज रहेछ। त्यस्तो अवस्था अलि त्यस 16-17 वर्षमै अब बिहा पनि गरियो होला।
हजुर।
अनि त्यहाँ फरमाइस भएपछि मेरो नाम पनि आएको रहेछ त्यहाँ, फोटो पनि टाँसेको थिएँ। अनि तपाईँको अब अपरिचित व्यक्तिहरूले अब के तिनीहरूले त कति अब चिठी आउन थाल्यो। मलाई त अब कहाँबाट यस्तो गर्न, अब महिनामा तपाईँको 15-20वटा आउन थालेपछि त्यस्तो आउँथ्यो।
गुइ गुइती आउन थाल्यो होइन? 15-20वटा केटीहरूकै हो कि केटाहरूको पनि हो?
अब कोही केटा साथीहरू पनि थिए, प्रायः केटीहरू नै थिए। अब त्यसरी चाहिँ चिठीहरू लेख्ने चाहिँ अलिअलि माहिर थिए। अनि त्यस्तै गर्दै गर्दै जाने बेला एकजना त्यहीँ अब स्कुल पढ्ने एकजना त्योसँग चाहिँ अलि त्यही चिठी मार्फत चाहिँ त्यो भएको थियो अलि।
त्यो मा एकजना भन्नाले फुपू हुनु ए आन्टी हुनुहुन्छ तपाईँको बुढी?
अनि बुढी। अनि त्यसपछि चिठीमा अब लेख्दै लेख्दै गरेपछि अनि चिठीसँगै अब सानसानो रुमाल थियो, रुमालमा पैसा पनि बेसी थियो,
पैसा राखिदिनु भयो रुमालमा।
गनि नसक्नु, त्यही 1000-1500 चाहिँ ठोक्या हो। अब सहायता हो भन्ने भयो, जे भए पनि अब धनले बान्ने भन्थे क्या बुढापाकाहरूले।
स्कुलमै साई सारा सार भयो।
होइन, त्यो म त बथान बस्न गएको थिएँ त, अब त्यो आउने बाटो यही हो भनेर म डोबाटोमा त्यो मृगलाई कुर्याउ झैँ, सिकारीले मृगलाई कुर्याउ झैँ कुरिरहेको थिएँ।
ए ए
ठ्याक्कै स्कुल ड्रेसमा सजेको झन् कहाँ स्वर्गको परी झैँ गरेर आइरहेको थियो। अनि टुप्लुकै हेरेँ, ठ्याक्कै त्यो आयो। त्यसपछि चिठी, म एक्लै थिएँ, साथीहरू त अलि साइड थिए, ए उस त एक्लै थियो।
अरू साथीहरूसँग हुनुहुन्थ्यो कि एक्लै? उहाँको आन्टीको। ए
अनि त्यसपछि चिठी पुर्याइदिएँ, अनि अलिकति साइड थियो होइन।
पुर्याउने बेला कसरी पुर्याउनु भयो क्या? त्यो के पहिलेदेखि अलिअलि चलिरहेको थियो कि?
अब होइन, पहिला दुई चारवटा चिठी पनि गइसकेको थियो।
ए
अनि त्यसपछि चाहिँ अब पैसा त अब उसले रुमाल हो यसो पसिना पुस्ने हुन्छ भनेर दियो, अब पैसा त दियो भनेन नि त।
पैसासहित दिने बेला?
फेरि मैले झुक्काएर दिए जस्तो भयो।
ए हजुर हजुर।
अनि उता गएपछि त
अनि रुमाल खोल्नु भएन उहाँले त्यतिखेर?
अब त्यत्तिकै अब उसलाई स्कुल जान हतार थियो, अनि हतार हतार गऱ्यो, झोलामा हाल्यो गइगयो। अनि म त अब घरतिर फर्किहालेँ। अनि त्यसपछि अर्को दिन अब बा आमाले
अब भयो भन्ने भयो तपाईँले, तपाईँको मनमा।
साइदिस भनिकन भने बाउहरूले। अनि त्यसपछि दिएँ भने के र, अनि त्यसपछि अब त लिन जाने हो भनेर भने, अनि कहाँ दमा बजाने, के के बनाने, के गराउने,
कति समयपछि त्यो चिडी के अरे साइदिएको कति समयपछि लिन जानुभयो?
त्यो लगभग 2-3 दिनपछि चाहिँ गयो होला।
ए 2-3 दिनपछि पढ्दा पढ्दै।
2-3 दिनपछि चाहिँ अनि त्यसपछि 2-3 दिनपछि
अनि जानुभयो, जाने बेला झ्यापै मानिहाल्नुभयो त उहाँले, म ल हुन्छ पढ्ने भन्ने यताउति केही कुरा राख्नु भएन?
होइन, उसको मेरो त अब पहिले नै अब बादल
बादलभित्र जुन छ
यो डिलभित्र तिमी नै तिमी छौ, त्यो डिलभित्र कुन छ, अब भन्न खोजेको त्यही हो।
कुन छ? बिहे गर्नुभन्दा अगाडि त यस्तो भयो होला, अहिले त यस्तो हुँदैन।
भयो होला, अहिले त हुँदैन, मारिहाल्छन् नि।
नमस्ते सम्पूर्ण साथीहरूलाई, हाम्रो के अरे भेनाको जनप्रिय भनिदिने हो कि?
जनप्रिय त।
नमस्ते सम्पूर्ण साथीहरूलाई अनि हार्दिक स्वागत पनि छ, भएन कि? नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु।
एकछिन उहाँले जति हाँस लाग्नु नि हेर्नुभयो कि मैले तपाईँलाई मुखिया जस्तो हेर्नुभयो कि।
ल ल ल नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ।
ल।
आज म तपाईँहरूको बिचमा अलिकति फरक पाटो, फरक विषयवस्तु लिएर आएको छु। यसको अर्थ के भन्दाखेरि उहाँ मेरो साथमा हुनुहुन्छ, मेरो पाहुना हुनुहुन्छ। उहाँ चाहिँ स्ट्रिङ पनि घुमाउने, के अरे हरन पनि बजाउने, बाँसुरी पनि बजाउने, दुईटै काम एकैचोटि गर्ने खालको मानिस हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने, उहाँको अनुभवहरूलाई सेयरिङ गर्ने कोसिस गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अब ड्राइभर, नमस्ते ड्राइभरजी भनौँ कि के भनौँ भनेर म अकमक परिहालेँ।
ए हजुर हजुर।
अब हजुरको परिचयबाट हाम्रो कार्यक्रम उठान गरौँला होइन?
मेरो परिचय भन्नुपर्दा कमलबहादुर पुन मगर वास्तविक नाम र अब अलिकति टेक नाम जस्तै कमल बिरही मगर भन्छु म।
हजुर।
घर भन्नुपर्दा रोल्पा नगरपालिका 7 घापा हो। पेसाले चाहिँ म ड्राइभर दाइ, माइला दाइ, ड्राइभर दाइ।
ड्राइभर दाइ। घरमा पनि माइलै हो कि?
घरमा पनि माइलै हो हुन त, फेरि गीतसँग पनि मिल्दो रहेछ।
ओ त्यो गीतसँगै एकदमै मिलेको रहेछ।
अब भगवान्ले त्यस्तै खालको अब सृष्टि गरेर चाहिँ पठाउनु भएको जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा। ड्राइभर दाइ, घरको पनि माइलो, अनि सबै कुरा मिल्यो।
माइलो हजुर, मिल्यो।
अब म ड्राइभरकै कुरा आयो, ड्राइभरकै कुराकानी गरौँ। कति वर्षदेखि ड्राइभर यात्रामा लाग्नुभयो तपाईँ?
म ड्राइभिङ क्षेत्रमा होमिएको लागेको भनेको चाहिँ तपाईँको अहिले ठ्याक्कै 20 वर्ष पुरा हुँदैछ अब।
20 वर्ष।
हजुर।
भनेपछि तपाईँ त अलि सानैमा लाग्नुभयो के हो?
म साँधै हुँदाखेरि अब म लगभग घरमा अब बाबा आमाबाट चाहिँ भागेर गएर खलासी गर्न गएँ।
कति वर्षमा लाग्नुभयो? ए
म 13-14 वर्षदेखि चाहिँ घर छोडेर हिँडेँ। अनि खलासी गर्दै पढाइ सढाइ अब त्यही बेला बिए पास भएको।
पढाइ छोडेर, घर छोडेर? ए
अनि त्यसपछि काठमाडौँतिर गएर चाहिँ खलासी काम गरेर गाडी सिकियो। अनि तपाईँको 16-17 वर्षदेखि चाहिँ मैले गाडी चलाउन थालेँ हो। अनि अहिलेसम्म चलाइरहेको छु।
अहिलेसम्म चलाइरहनु भएको छ।
अब पेसै यही भएको, अब चलाउनै पर्यो यसको नसम्म त अरू।
जीवन धान्नलाई पनि यो बाटो नसमातेर नहुने। म अलिकति तपाईँको त्यो बिहेतिर जान्छु है।
हजुर
बिहे जे भने पनि होइन।
हजुर।
कति वर्षमा बिहे गर्नुभएको थियो?
बिहे त म त त्यति चेत पनि पाउँदिनँ थिएँ होला, त्यतिखेर बिहा गरे जस्तो मान्थेँ।
ए
अब पछि अब मासु र भात खाएर आएको त आफ्नै बिहा पो खाएर रहेछ, बिहाको भोज रहेछ।
घरमा लिएर आएको थाहा भएन।
त्यस्तो अवस्था अलि त्यो 16-17 वर्षमै अब बिहा पनि गरियो होला
पढाइ छोडेर सबै छोडेर बिहा गर्नुभयो।
सबै छोडेर।
अनि अब बिहा गर्ने कुरा हुन्छ नि, अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ, अलिकति अरूलाई अनुभव पनि सेयरिङ हुन्छ।
हजुर।
कसरी फगाउनु भयो, टान्नु पर्ने भयो कि अथवा मनले मुक्तक सुक्तक हानेर फगाउनु पर्ने भयो कि?
होइन, मैले अब फेरि म चाहिँ चिठी लेख्नेमा चाहिँ साह्रै माहिर मान्छे हो। अब थोरै क्लास पढे पनि पहिले अब यो अहिले पो यो मोबाइल फोनहरू इन्टरनेटका जमाना भए, पहिले चाहिँ तपाईँको यो चिठीहरू चाहिँ आदान प्रदान गर्ने दिनहरू थिए।
हजुर हजुर।
त्यो बेलामा एउटा कामना पत्रिकामा चाहिँ मेरो नाम चाहिँ त्यसमा फरमाइस गरेका थिएँ। अनि ठ्याक्कै फरमाइस गरेको अब ठ्याक्कै पत्रिका आयो, कामना त्रैमासिक पत्रिका हो त्यो।
हजुर
अहिले अझै पनि छ कि के हो त्यसको, त्यो चाहिँ हेड अफिस चाहिँ सोल्टी मोडमा रहेछ।
हजुर हजुर।
अनि त्यहाँ फरमाइस भएपछि मेरो नाम पनि आएको रहेछ त्यहाँ, फोटो पनि टाँसेको थिएँ। अनि तपाईँको अब अपरिचित व्यक्तिहरूले अब केटीहरूले त कति अब चिठी आउन थाल्यो। मलाई त अब कहाँबाट यस्तो गर्न, अब महिनामा तपाईँको 15-20वटा आउन थालेपछि त्यस्तो आउँथ्यो।
गुइ आउन थाल्यो होइन? 15-20वटा केटीहरूकै हो कि केटाहरूको पनि हो?
अब कोही केटा साथीहरू पनि थिए, प्रायः केटीहरू नै थिए। अब त्यसरी चाहिँ चिठीहरू लेख्ने चाहिँ अलिअलि माहिर थिएँ। अनि त्यस्तै गर्दै गर्दै जाने बेला एकजना त्यहीँ अब स्कुल पढ्ने एकजना त्योसँग चाहिँ अलि त्यही चिठी मार्फत चाहिँ त्यो भएको थियो अलि।
त्यो मा एकजना भन्नाले फुपू हुनु, ए आन्टी हुनुहुन्छ तपाईँको बुढी?
अनि बुढी। अनि त्यसपछि चिठीमा अब लेख्दै लेख्दै गरेपछि अनि चिठीसँगै अब सानसानो रुमाल थियो, रुमालमा पैसा पनि बेसै थियो,
पैसा राखिदिनु भयो रुमालमा।
गनि नसक्नु, त्यही 1000-1500 चाहिँ ठोक्या हो। अब सहायता हो भन्ने भयो, जे भए पनि अब धनले बान्ने भन्थे क्या बुढापाकाहरूले।
स्कुलमै साई सारासार भयो।
होइन, त्यो म त बथान बस्न गएको थिएँ त, अब त्यो आउने बाटो यही हो भनेर म डोबाटोमा त्यो मृगलाई कुर्याउ झैँ, सिकारीले मृगलाई कुर्याउ झैँ कुरिरहेको थिएँ।
ए ए
ठ्याक्कै स्कुल ड्रेसमा सजेको झन् कहाँ स्वर्गको परी झैँ गरेर आइरहेको थियो। अनि टुप्लुकै हेरेँ, ठ्याक्कै त्यो आयो। त्यसपछि चिठी, म एक्लै थिएँ, साथीहरू त अलिक साइड थिए, ए उस त एक्लै थियो।
अरू साथीहरूसँग हुनुहुन्थ्यो कि एक्लै? उहाँको आन्टीको। ए
अनि त्यसपछि चिठी पुर्याइदिएँ, अनि अलिकति साई थियो होइन।
पुर्याउने बेला कसरी पुर्याउनु भयो क्या? त्यो के पहिल्यैदेखि अलिअलि चलिरहेको थियो कि?
अब होइन, पहिला दुई चारवटा चिठी पनि गइसकेको थियो।
ए
अनि त्यसपछि चाहिँ अब पैसा त अब उसले रुमाल हो यसो पसिना पुस्ने हुन्छ भनेर दियो, अब पैसा त दियो भनेन नि त, फेरि मैले झुक्काएर दिए जस्तो भयो।
पैसासहित दिने बेला? ए हजुर हजुर।
अनि उता गएपछि त
अनि रुमाल खोल्नु भएन उहाँले त्यतिखेर?
अब त्यत्तिकै अब उसलाई स्कुल जान हतार थियो, अनि हतार हतार गऱ्यो, झोलामा हाल्यो गइगयो। अनि म त अब घरतिर फर्किहालेँ। अनि त्यसपछि अर्को दिन अब बा आमाहरूले
अब भयो भन्ने भयो तपाईँले, तपाईँको मनमा।
साइदिस भनिकन भने बाउहरूले। अनि त्यसपछि दिएँ भने के र, अनि त्यस अब त लिन जाने हो भनेर भने, अनि कहाँ दमा बजाउने, के के बनाउने के गराउने,
कति समयपछि त्यो चिडी के अरे साइदिएको कति समयपछि लिन जानुभयो?
त्यो लगभग 2-3 दिनपछि चाहिँ गयो होला।
ए 2-3 दिनपछि पढ्दा पढ्दै।
2-3 दिनपछि चाहिँ अनि त्यसपछि 2-3 दिनपछि
अनि जानुभयो, जाने बेला झ्यापै मानिहाल्नुभयो त उहाँले, म ल हुन्छ पढ्ने भन्ने यताउति केही कुरा राख्नु भएन?
होइन, उसको मेरो त अब पहिले नै अब बच्चा भइसकेको थियो, तर उसको बाबुआमाहरूले चाहिँ अलि मानिरहेको थिइनँ, अट्याङ गरिरहेको थिएँ।
ए अलि अठ्याङ गरिरहनु भएको थियो होइन?
त्यही पनि अब छोरीको जात हो, अब ल भोलि पनि जाने आज पनि जाने जाओस् भन्ने कुरा गरेँ। अनि दमासमा बजाएर घराम घुरुम गरेर नै सनाई सनाई फुक्दै ल्याइकन अब बिहा सिया गरेर।
अहिले कति बच्चा बच्ची हुनुहुन्छ?
अहिले चाहिँ मेरो 3 जना छन्, 3 जना बाबु नानीहरू छन्।
ए
एउटा नानी सानै छ, बाबुहरू चाहिँ ठुलो ठुलो भइसक्यो, एउटा 7-8 मा पढ्छन्।
ए ठुलो भइसकेको रहेछन् होइन?
ठुलो।
जे होस् कस्तो हुने रहेछ यो प्रेम छिरेम आफै गरेर ल्याएको र उता मागी विवाह गरेकोमा के अन्तर हुने रहेछ? तपाईँले गाउँमा अरू मान्छेलाई हेरेर पनि अनुभव गर्नुभयो होला नि।
यो मागी बिहा भन्दा पनि अब यो एक आपसमा नै अब माया गरेर चाहिँ ल्याएपछि चाहिँ सबै कुराहरू चाहिँ सहज हुने जस्तो मलाई के अरे महसुस हुन्छ होइन।
हजुर हजुर
अब मागी बिहा गर्दाखेरि अब केटा पक्षले माग्न गयो, अब केटीलाई उसको अब मन नबुझ्न सक्छ।
हजुर।
अब केटी पक्षले केटा माग्न दिइसकेपछि भोलि बाध्यता भएर त्यसैबाट चाहिँ फिटोलो भएर झगडा हुन्छन्।
बुवा आमाहरूले दिइसकेपछि मान्नै पर्ने पनि हुन्छ नि।
अब भोलि बिछोड हुनेका अवस्थाहरू हुन्छन्, घटनाहरू घट्छन्। त्यही भएर
कहिलेकाहीँ आन्टीले शङ्का गर्नुहुन्छ कि हुन्न, ड्राइभरको स्ट्रिङ घुमाउने मान्छे यिनीहरू त धेरै हुन्छन्, केटी राख्छन्, जताततै पाउँछन् भनेर गाउँमा पनि भन्छन्, यस्तो हल्ला हुन्छ नि, शङ्का हुन्छ।
शङ्का त छोरी मान्छेले अब शङ्का त गर्ने वास्तविक के अरे स्वाभाविक हो। अब त्यो त आफू आफ्नो पेसा नै त्यही भएपछि अब कि चाहिँ अब त्यो पेसा त्याग्नु पऱ्यो। अब साधारण अब ज्यामी काम गरेर हिँड्नु पऱ्यो, दाउरा घाँस बोक्नु पऱ्यो।
हजुर
अनि अब पेसै त्यही भएपछि अब फोन सोन आन्छन्, फोन सोन आउँदाखेरि अब को तरुणले फोन गर्यो भन्ने खालको कुराहरू चाहिँ गर्छ क्या। अनि त्यही भएर होइन तरुनी होइन, यो प्यासेन्जरको हुन्, प्यासेन्जरले फोन गर्छन् भनेपछि कि चाहिँ फोन नआउने भएपछि चाहिँ ल तैँले अब त कोही कोही पैसा कमा, म घरमा बस्छु, बाख्रा पाल्छु, बाँसुरी साँसुरी बजाउँछु, अनि त्यसपछि चाहिँ अब फोन मोबाइल पनि चलाउन्न भनेपछि अनि फेरि कायम त हुन्छ, फेरि त्यो बिर्सो भन्ने बेला फेरि त्यही कुरा उड्काउँछ फेरि।
कायम हुने भइहाल्यो।
अनि यस्तै यस्तै हुन्छन्। अब त्यही त
ठिकै छ, शङ्का र विश्वास दुइटै सँगै भयो भने जीवन राम्ररी चल्छ।
चल्छ। हजुर
तपाईँहरूको जीवन यसरी नै बढोस्। म अगाडि पनि सुने होइन, तपाईँले चाहिँ स्ट्रिङ घुमाउँदै हरन बजाउँदै अनि बाँसुरी बजाएको कुरा पनि थाहा पाएँ।
हजुर।
अब बाँसुरी कति बेला बजाउनुहुन्छ, हरन कति बेला बजाउनुहुन्छ त?
यस्तो हुन्छ। म त अब यो बाँसुरी चाहिँ अलरेडी झोलामा बोकेर हिँडेर हुन्छु।
ए
अनि कुनै ठाउँमा गाडी धेरै लङ टाइम अब जाम हुने भयो, प्यासेन्जरहरूलाई चाहिँ अलिकति अब के अरे असजिलो महसुस अब गर्न थाल्यो भने चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ यसो खुसी बनाउनुपर्छ भनेर बाँसुरी झोलाबाट बजाएर सुरु गरिहाल्छु क्या।
खल्लो हुने भयो। ए
अनि तिनीहरू त्यो बाँसुरीको धुनमा मक्खै हुन्छन्। अनि त्यसपछि समय जति अब लङ लामो भए पनि अनि अटेर नलाग्ने रहेछ तिनीहरूलाई।
अटेर लाग्दैन।
अनि प्रायः चाहिँ मलाई अब कमल विरहीको गाडी कहिले जान्छ, उहाँसँग जानुको मजा नै अर्कै हुन्छ भनेर चाहिँ भन्ने गर्नुहुन्छ प्रायः प्रायः मान्छे।
ए त्यसो भए तपाईँ गाडी स्थापित गर्नको लागि पनि बाँसुरीले मद्दत पुर्याएको छ होइन?
त्यस्तै त्यस्तै भएको छ।
अब एउटा बाँसुरीको भाका सुनौँ अथवा धुन सुनौँ काका होइन?
हुन्छ। यो बाँसुरी पनि अब कस्तो कस्तो अब बाँसुरी त म फेरि बजाउन त बजान्छु
एकदम विरहको भाका बजाइदिनुहोस् त। म त सधैँ हाँसिरहने मान्छे, एकछिन
होइन, हाँस्ने अब फेरि बिरह चल्दा चल्दै फेरि अब रुनी हुन्छ, त्यही भएर अलि अलि चटपटे चटपटे पनि बजाउनु पर्छ कहिले कहिले। अनि एकान्त
होइन, ठिक छ, जुन भए पनि बजाइदिनुहोस्, म चाहिँ स्वीकार्छु जो भए पनि।
ल यो पुरानो भाका चाहिँ यो बाँडलभित्र जुन छ भन्ने यो गीत मलाई साह्रै मनपर्छ। बाख्रा चरान जाने बेला पनि ठ्याक्कै यही बाँसुरीहरू बजाइरहेको बेलामा बाख्रा कता कता उछिटेर कोहीको अब गहुँ खाइदिने, कोहीको मकै खाइदिने छट्टै हुन्छ। अनि त्यही भएर यही बाँसुरीमा भुल्ने गर्ने रहेछु। ल बाँडलभित्र जुन छ भन्ने चाहिँ बजाइदिन्छु है त।
ठिक छ, बाँसुरी बजाउने बेला उहाँको त्यो बाख्राहरू पनि झलस आओस्।
फेरि फर्केर आउलान् कि यतातिर।
बादल
बादलभित्र जुन छ।
यो डिलभित्र तिमी नै तिमी छौ, त्यो डिलभित्र कुन छ?
कुन छ?
अब भन्न खोजेको त्यही हो।
बिहे गर्नुभन्दा अगाडि त यस्तो भयो होला, अहिले त यस्तो हुँदैन।
भयो होला, अहिले त हुँदैन, मारिहाल्छन् नि।